स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि हामीले तपाईहरुलाई लिएर आइसकेका छौँ एउटा नयाँ लघुवित्तमा खुलेको भ्याकेन्सी जो चाहिँ भर्खरै मात्र खुलेको छ। तपाईहरु देख्दै हुनुहुन्छ हैन। यहाँ चाहिँ हामीले तपाईहरुलाई चाहिँ धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइटबाट चाहिँ यो देखाइरहेका छौँ। यहाँ चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर अभियान पत्रिकामा चाहिँ मङ्गलबार 11 कार्तिक 2082 सालमा चाहिँ खोलेको यो भ्याकेन्सी रहेको छ, प्रकाशित समाचार रहेको छ साथीहरू हैन। यहाँ चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर चाहिँ राखिएको छ। आर्थिक वर्ष 2082-83 विज्ञापन प्रकाशन मिति 2082 कार्तिक 11 गते नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र रहेको यस धौलागिरी संस्था हैन, धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयका लागि तपसिलमा उल्लेखित पदहरूमा कर्मचारीहरू आवश्यक भएकोले खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूलाई सूचना प्रकाशित भएको मितिले 15 कार्यदिनभित्र आवेदन दिन आह्वान गरिन्छ। आवेदन यस वित्तीय संस्थाको वेबसाइटमा गई अनलाइन आवेदन फारममा भएका विवरणहरू भरी आवेदन पठाउन सकिनेछ। प्राप्त हुन आएका आवेदनहरूमध्ये रित पुगेका योग्य आवेदकहरूको है छोटो सूची र परीक्षा सम्बन्धी सूचना वेबसाइटमा प्रकाशित गरिने साथै टेलिफोन र इमेलबाट समेत जानकारी दिन सकिनेछ भनेर चाहिँ खोलिएको छ साथीहरू। यहाँ चाहिँ सिरियल नम्बर, विज्ञापन नम्बर, खुल्ला गरिएको पद, तहको श्रेणी, तह, आवश्यक सङ्ख्या र आवश्यक न्यूनतम योग्यता भनेर खुलिएको छ साथीहरू। पहिलो नम्बरको रहेको छ 1 नम्बरमा चाहिँ विज्ञापन नम्बर 01/2082/083 भनेर रहेको छ। वरिष्ठ प्रबन्धक हैन, व्यवस्थापकीय श्रेणी 11औं तहको भनेर रहेको छ साथीहरू। 11औं तह जसमा पनि व्यवस्थापकीय श्रेणी हो साथीहरू हैन। यसमा चाहिँ स्नातकको उत्तर वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थाको प्रबन्धक पदमा रही विभागीय प्रमुखको जिम्मेवारी वहन गरी कम्तीमा 3 वर्षको कार्य अनुभव भएको वरिष्ठ अधिकृत वा सोभन्दा माथिको पद रही विभागीय प्रमुखको जिम्मेवारी वहन गरेको नीति नियम कार्यविधि निर्माण सम्बन्धी ज्ञान हासिल गरी कम्तीमा 6 वर्ष कार्य अनुभव भएको हुनुपर्ने छ भनेको साथीहरू। यसमा चाहिँ डिग्री होल्डर हैन, मास्टर डिग्री होल्डर पनि हुनुपर्ने भयो र लामो अनुभव पनि आवश्यक रहेको छ साथीहरू। अब सबैजना साथीहरू चाहिँ यस्तो अनुभव बोकेका हुनुहुन्छ भन्ने मलाई लाग्दैन है, केही थोरै भए तापनि। र त्यसपछि साथीहरू योग्य हुनुहुन्छ भने यसमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा रहेको छ साथीहरू 02/2082/083 वरिष्ठ अधिकृत अधिकृत भनेर खोलेको छ। यसमा चाहिँ अधिकृत श्रेणी 8औं तह केही मागेको छ। यसमा चाहिँ लेखा परीक्षणका लागि ACCA semi qualified CA उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा क्षेत्रगत कार्य अनुभव गरेको भनेको छ। सूचना प्रणालीका लागि BIT, BIM, BBIS, BCA, BCIS, BEIT, BSc/CS/IT, BED CSIT उत्तीर्ण गरेको। त्यसैगरी लेखा परीक्षण र प्रविधि बाहेकको लागि स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्ने। कार्य अनुभवको हकमा कुनै बैंक तथा वित्तीय संस्थामा रही एक पदमुनिको पदमा रहेर कम्तीमा 3 वर्ष कार्य अनुभव गरेको वा प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा रही कम्तीमा एक तह मुनि रहेर 5 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ। विभागीय सहायक भई कार्य गरेकोलाई प्राथमिकता दिइनेछ भनेको साथीहरू। यसमा पनि थुप्रै अनुभवहरू मागेको छ है। त्यसपछि साथीहरू तेस्रो नम्बरमा देख्न सक्छौँ सिरियल नम्बर 3 विज्ञापन नम्बर 03/2082/083 अधिकृत र अधिकृत श्रेणी र 7औं तह रहेको छ। यसमा पनि केही मागेको छ। स्नातकको तह वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। कार्य अनुभवको हकमा कुनै ब्याङ्क तथा वित्तीय संस्थामा एक पद मुनिको पदमा रहेर कम्तीमा 2 वर्ष कार्य गरेको वा प्रवीणतः प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा एक तह मुनि रहेर 3 वर्ष कार्य अनुभव गरेको र 5 वर्षको कार्य अनुभव भएको हुनुपर्ने अथवा एसएलसी तह सो सरहको उत्तीर्ण परीक्षा गरी ब्याङ्क तथा वित्तीय संस्थामा ब्याङ्क तथा लघु वित्तीय संस्थामा कम्तीमा एक तह मुनि 4 वर्ष कार्य गरी 10 वर्षको टोटल 10 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा कार्य गरेकोलाई प्राथमिकता दिइनेछ है साथीहरू। यसमा पनि थुप्रै अनुभवहरू मागेको छ, तर पनि तपाईहरुसँग हुनसक्छ, तपाईहरुले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ यसमा। त्यसैगरी 4 नम्बरमा रहेको छ 04/2082/083 कनिष्ठ अधिकृत अनुगमन प्रमुख भनेर रहेको छ। अधिकृत श्रेणी छैटौँ तह केही। यसमा पनि साथीहरू स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। कार्य अनुभवको हकमा कुनै ब्याङ्क तथा वित्तीय संस्थामा एक पद मुनिको पदमा रहेर कम्तीमा 3 वर्ष कार्य गरेको वा प्रवीण तह प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा एक तह मुनि रहेर 4 वर्ष कार्य गरेको हुनुपर्नेछ अथवा एसएलसी तह सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघु वित्तीय संस्थामा कम्तीमा एक तह मुनि 4 वर्ष कार्य गरी 10 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालय साथै शाखा कार्यालयमा शाखा प्रमुख भई कार्य गरेकोलाई प्राथमिकता दिइनेछ। तर व्यवस्थापन प्रशिक्षार्थी र सूचना प्रविधि चार्टर्ड अकाउन्टेन्ट जस्तो प्राविधिक पदका लागि कार्य अनुभव आवश्यक पर्ने छैन भनेको छ है। त्यसैगरी साथीहरू पाँचौँ नम्बरमा विज्ञापन नम्बर पाँचौँ 05/2082/083 सुपरभाइजर वरिष्ठ सहायक शाखा प्रमुख अनि सहायक श्रेणी रहेको छ पाँचौँ तह केही। यसमा चाहिँ सुपरभाइजरका लागि प्रवीण तह प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा एक तह मुनि रहेर 2 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ वा एसएलसी वा एसई तह सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघु वित्तीय संस्थामा कम्तीमा एक तह मुनि 3 वर्ष कार्य गरी 5 वर्षको कार्य अनुभव हुनुपर्नेछ। वरिष्ठ सहायकका लागि प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा एक तह मुनि रहेर 3 वर्ष कार्य गरेको हुनुपर्नेछ वा एसएलसी वा एसई सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघु वित्त संस्थामा एक तह मुनि रही 4 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ। शाखा प्रमुख भई कार्य गरेकालाई प्राथमिकता दिइनेछ भनेको छ साथीहरू है। त्यसै गरी 6 नम्बर 06/2082/083 सहायक तह चौथो तहको लागि चाहिँ केही सङ्ख्यामा माग भएको छ। प्रवीण तह प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघुवित्त संस्थामा कम्तीमा एक तह मुनि रहेर 2 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ वा एसएलसी वा एसई तह सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघुवित्त संस्थामा कम्तीमा एक तह मुनि रही 3 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ है त। 7 नम्बरमा साथीहरू 7 नम्बरमा रहेको छ 07/2082/083 कनिष्ठ सहायक भनेर रहेको छ। कनिष्ठ सहायक श्रेणी तेस्रो तहको लागि चाहिँ केही सङ्ख्यामा माग भएको छ, जसमा चाहिँ प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघुवित्त संस्थामा कार्य गरेको वा एसएलसी वा एसई सो सरहको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा लघु वित्तीय संस्थामा 1 वर्ष फिल्डमा कार्य गरेको हुनुपर्नेछ। यदि तपाईँले चाहिँ 1 वर्ष काम गर्नु भएको छ भने पनि तपाईँले चाहिँ यस कनिष्ठ सहायक पदमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी लास्ट रहेको छ साथीहरू 08/2082/083 प्रशिक्षार्थी भनेर रहेको छ। सहायक श्रेणी केही सङ्ख्यामा माग भएको छ। कार्य अनुभव रहेको छ जेटिए कृषि प्राविधिक अध्ययन गरेकालाई समेत प्राथमिकता हुनेछ। एसएलसी वा एसईमा 1.6 GPA ल्याएको तह सोसरहको परीक्षा उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी तालिम साथै सवारी साधन चलाउन सक्ने साथै लाइसेन्स भएकोलाई प्राथमिकता दिइनेछ। लास्टमा साथीहरू तपाईँले चाहिँ एसएलसी मात्रै पनि पास आउट गर्नुभएको छ भनेपछि तपाईँसँग बाइक लाइसेन्स छ भनेपछि तपाईँलाई प्राथमिकता हुन्छ। तर तपाईँले चाहिँ छैन भने पनि भर्न नपाउने चाहिँ होइन, भर्न पाउनुहुन्छ होइन, एप्लाई गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ होइन साथीहरू। अब त्यसको लागि चाहिँ उमेर हकबन्दीको कुरा रहेको छ साथीहरू। सहायक श्रेणी होइन, सहायक श्रेणी भन्नाले आठौँ तह, यो आठौँ नम्बर र सातौँ नम्बरको विज्ञापनको लागि चाहिँ 18 वर्षदेखि 35 वर्ष हुनु पर्यो र त्योभन्दा माथि अधिकृतहरूको लागि 21देखि 40 हुनुपर्नेछ। त्यसै गरी व्यवस्थापन श्रेणीका लागि 21देखि 50 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा 5 वर्ष थप हुनेछ। संस्थामा कार्यरतलाई उमेर, यसै संस्थामा जो चाहिँ कार्यरत हुनुहुन्छ उहाँहरूलाई चाहिँ उमेर हकबन्दी लाग्ने छैन। परीक्षाको किसिम लिखित पनि हुनसक्छ, हुन्छ, प्रस्तुतिकरण, प्रयोगात्मक, मौखिक, अन्तर्वार्ताको माध्यमबाट हुनेछ। छनौट लिस्ट चाहिँ संस्थाको वेबसाइटमा राखिनेछ भनेको छ। परीक्षामा चाहिँ दस्तुर पनि लाग्छ साथीहरू होइन। विज्ञापन नम्बर 1 जो चाहिँ हुनुहुन्थ्यो त्यसको लागि 700 र 2 देखि 4 सम्मको लागि 500 र बाँकीको लागि 300। तपाईँ चाहिँ एसएलसी मात्रै गर्नुभएको छ भने 300 रुपियाँ चाहिँ एनआइसी एसिया ब्याङ्कको खाता नम्बर दिएको छ 074 41 5 00 19 045 002मा चाहिँ तपाईँले 300 रुपियाँ डिपोजिट गरेर त्यो भाउचरलाई चाहिँ पदपूर्ति समितिको श्रेणी अनुसारको लिखित परीक्षा प्रस्तुतिकरण प्रयोगात्मक मौखिक अन्तर्वार्तामा भाग लिन पाउन हुनेछ। परीक्षा सञ्चालन वित्तीय संस्थाको केन्द्रीय कार्यालय बागलुङमा हुनेछ भनेको साथीहरू, बागलुङमा इक्जाम हुन्छ। परीक्षाको पाठ्यक्रम पनि यस वेबसाइटबाट लिन सक्नुहुन्छ भनेको छ, त्यो मैले देखाउन तपाईँहरूलाई। तलब सुविधा संस्था अनुसार हुनेछ, संस्थाको नियमअनुसार। त्यसै गरी दरखास्त बुझाउने स्थान भनेको छ साथीहरू, वेबसाइटबाट बुझाउन सक्नुहुन्छ पिडिएफहरू बनाएर। त्यसै गरी दरखास्त मिति लास्ट 15 दिन भनेको छ यो सूचना निस्केको हैन, बाँकी यहाँ लेखेको छ साथी। त हामीले कहाँ जाने हो, यो ऊ भइसकेपछि ठ्याक्कै यो तपाईँहरूले चाहिँ धौलागिरी लघु वित्तीय संस्था लिमिटेड हान्नु होला। अनि यसरी यो खुल्छ वेबसाइट ऊ गुगल क्रोम ब्राउजरमा, मैले तपाईँहरूलाई त्यहीँबाट देखाइरहेको छु हैन। अनि तपाईँहरूले ठ्याक्क चाहिँ जानु पर्यो कता भन्ने कुरा हुन्छ। यहाँ चाहिँ ठ्याक्क केरियर भन्ने छ, त्यसमा चाहिँ गएर यहाँ टपमा देख्न सक्नुहुन्छ हैन, सबैभन्दा टपमा छ क्यारियर, त्यसमा गएर लगइन गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ अझ धेरै कुराहरू देख्न मिल्छ भ्याकेन्सीको बारेमा। फेरि पनि त्यही सूचना आइरहेको छ यहाँ। यसलाई टक्क यहाँ काट्नु पर्यो। त्यसपछि यहाँ online apply, how to job online apply भन्ने पनि छ, तर त्योभन्दा तल यहाँनिर अनलाइन एप्लाई छ। तपाईँहरूले चाहिँ अघि मैले तपाईँहरूलाई बताइसकेँ, त्यो त्यहाँ क्लिक गर्नु पऱ्यो नि। यो click here for online apply भन्ने छ नि, एप्लाई अनलाइन भन्ने हो, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यहाँ चाहिँ डिटेल अपलोड गर्न सुरु हुन्छ। फेरि पनि कर्मचारी आवश्यकताकै देखाइरहेछ, बारम्बार देखाइरहेको छ साथीहरू है। तपाईँहरूले चाहिँ आफ्नो बायोडाटा चाहिँ बनाउनु होला, त्यसलाई चाहिँ पिडिएफमा बनाउनु होला। पिडिएफ 512 केबीभन्दा सानो बनाउनु होला है साथीहरू, त्योभन्दा ठुलो चाहिँ कुनै पनि लिँदैन। यहाँ उम्मेदवारको हस्त लिखित निवेदन अपलोड गर्नुहोस् भनेको छ सुरुमा यहाँ है। सेलेक्ट गर्ने बित्तिकै इमेज लिन्छ, यहाँ पनि फेरि इमेज लिन्छ। यहाँबाट मेरोबाट छान्न थालिसकेँ मैले क्लिक गर्ने बित्तिकै। तपाईँहरूले गर्नु। त्यसपछि यहाँ चाहिँ सेलेक्ट यो टाइप कम्पिटिसन, ओपन कम्पिटिसन हो। त्यसपछि यहाँ एडभर्टिजमेन्ट कुन चाहिँ हो, तपाईँले चाहिँ मानव प्रशिक्षार्थीको दिँदै हुनुहुन्छ, यहाँ 7 नम्बर 8 नम्बर यसरी छ। त्यसपछि तपाईँको यहाँ सिटिजन अपलोड पिपी साइजको फोटो, त्यसपछि यहाँ तपाईँको फुल नेम हैन, मिडल नेम, लास्ट नेम, यहाँ तपाईँ कुन ठाउँबाट हुनुहुन्छ, प्रोभिन्स भनेको तपाईँको प्रदेश, अनि त्यसपछि यहाँ तपाईँ आउँदैछ सुदूरपश्चिममा सुदूरपश्चिम, त्यसपछि जिल्ला, त्यसपछि तपाईँको चाहिँ यहाँ हैन म्युनिसिपालिटी, वार्ड नम्बर, टोल, त्यसपछि डेट अफ बर्थ, त्यसपछि सिटिजनसिप, सिटिजनसिप इस्यु डेट, त्यसपछि citizenship issue district, mobile number, email number, grandfather, father, mother, gender, caste, religion, अनि त्यसपछि सिटिजनसिप फ्रन्टको, त्यसपछि ब्याकको हैन, सबै दिएको छ साथीहरू। तपाईँहरूले यसरी नै भर्न सक्नुहुन्छ। त्यसपछि लास्टमा गएर सबमिट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ सिग्नेचर बनाउनु पर्यो, ट्रेनिङहरू छ भने ट्रेनिङको, त्यसपछि इन्स्टिच्युटको नामहरू कहाँबाट ट्रेनिङ लिनुभएको छ, वो जब वर्क एक्सपिरियन्स छ भने त्यो पनि बनाउनु पर्यो हैन। अनि त्यसै गरी ट्रान्सक्रिप्टहरू, मार्कसिटहरू, क्यारेक्टर सर्टिफिकेटहरू जुन चाहिँ तपाईँसँग छ त्यो सबै कुराहरू यहाँ चाहिँ हाल्नु पर्यो है त। यसरी चाहिँ तपाईँले चाहिँ यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अनि फेरि सिलेबस चाहिन्छ, तपाईँलाई के के पढ्नुपर्छ भन्ने कुरा रहन्छ। सिलेबसको लागि चाहिँ साथीहरू यो घडिघडी यही आउँछ, थोरै पनि वेबसाइटमा उ गर्ने बित्तिकै हैन। यहाँ चाहिँ सिलेबस रहेको छ, करिकुलम एन्ड सिलेबस भनेर रहेको छ। यहाँ चाहिँ यहाँ एप्लिकेसन फर्म पनि छ। यहाँ असिस्टेन्ट एन्ड उसको लागि चाहिँ यहाँ म यो असिस्टेन्ट एन्ड जुनियर असिस्टेन्टको लागि यो सिलेबस हेरिदिन्छु। सिधै डाउनलोड हुँदो रहेछ, मेरो डाउनलोड भइरहेछ, यो डाउनलोड भएर आइसक्यो है। ए धौलागिरी लघुवित्त वित्तीय संस्था limited junior assistant and JR assistant कनिष्ठ सहायक पदको लागि कस्तो कस्तो क्वेसन आउँछ भन्ने कुरा यहाँ रहेको छ साथीहरू है। नम्बर 1 प्रथम पत्र भनेर रहेको छ। प्रथम पत्रमा सामान्य ज्ञान 30 नम्बरको, निबन्ध रचना कार्यालय कार्यविधि 40 को, गणित 30 नम्बरको, टोटल 100 पूर्णाङ्कको, उत्तीर्ण पूर्णाङ्क 35, वस्तुगत र विषयगत 3 घन्टाको हुन्छ पहिलो पत्र। त्यसपछि फेरि दोस्रो पत्र पनि 3 घन्टाको 100-100 मार्क्सको। अनि दोस्रो पत्रमा तपाईँको लेखा, ब्याङ्किङ र कम्प्युटर रहेको छ। लेखा 40, ब्याङ्किङ 40, कम्प्युटर 20 मार्क्सको गरेर 100 मार्क्सको छ, जसमा चाहिँ 35 ल्याउनु पर्यो है। र त्यसमध्ये पनि तल साथीहरू अझ दिएको छ सामान्य ज्ञान कहाँबाट आउँछ भन्दाखेरि यहाँ दिएको छ 30वटा प्रश्न सोधिनेछ, सबै प्रश्नको उत्तर उत्तर पुस्तिकामा दिनुपर्नेछ। 30 नम्बर नेपालको संविधान, ऐतिहासिक, भौगोलिक, आर्थिक, शैक्षिक, साहित्य, वैज्ञानिक, राजनीतिक, राष्ट्रिय महत्त्वपूर्ण घटनाहरू हैन, नेपालमा ब्याङ्कको विकास, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाहरू, सहकारी संस्थाहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाहरू, अन्तर्राष्ट्रिय राष्ट्र लघुवित्त ब्याङ्कको विकास, नेपाल राष्ट्र ब्याङ्क, धौलागिरी लघुवित्त वित्तीय संस्था limited, World Bank, Asian Development Bank, Small Farmer Development Bank, Bank and Financial Institution Act, निबन्ध रचना कार्यालय सम्बन्धी कार्यविधि भनेर यहाँ दिएको छ है। त्यसपछि साथीहरू गणितबाट के के आउँछ, एक एक नियम आउँछ, भिन्न आउँछ, दशमलव आउँछ, साधारण ब्याज आउँछ, औसत आउँछ है, एभरेज आउँछ। त्यसपछि फेरि दोस्रो पत्र छ कम्प्युटरबाट introduction to computer operating system, Windows operating system, Word information processing package, spreadsheet package, presentation software, MS PowerPoint, यसो चाहिँ कम्प्युटरको बारेमा आउँछ। यहाँ चाहिँ फेरि लघुवित्तको ब्याङ्किङको बारेमा छ हैन। त साथीहरू यसलाई फेरि म डिटेलमा अर्को भिडियोमा लिएर आउँला यो चाहिँ सिलेबसको। त्यतिन्जेल चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नलाई चाहिँ तयारी गर्नुहोस्। त्यसको लागि तपाईँले चाहिँ आफ्नो बायोडाटाहरू, नागरिकताहरू, सिग्नेचरहरू तिनीहरूलाई चाहिँ पिडिएफमा बनाएर अपलोड गरिहाल्नुहोस् हैन। एउटा निवेदन पनि लेखिहाल्नुहोस्, म यो यो पदमा यो यो योग्यतासहित एप्लाई गर्न चाहन्छु भनेर। पहिला मैले बनाएर राखेको छु भिडियो, कसरी चाहिँ एप्लाई गर्नलाई निवेदन लेख्नुपर्छ आफूले भनेर, हेर्नुहोला।